नमस्कार मेरो प्रिय महोदय, तपाईको जय होस्। बिहान उठेर यी चिज कहिल्यै पनि नखोल्नु होला। जीवनमा हामी केही चिज राम्रो होस्, जीवनमा केही त्यस्ता चिजहरू हासिल गर्न सकियोस् जुन चिजले सुख, खुसी, आनन्द प्रदान गरोस् भन्ने हर मनुष्यको चाहना हुन्छ। हामी गृहस्थ जीवनमा जन्मिएका मनुष्यहरू हामी आध्यात्मिक सुख पनि चाहन्छौँ, भौतिक सुख पनि चाहन्छौँ। विशेष गरी यो कलियुगमा यो गृहस्थ जीवनमा रहेका हर मनुष्यको, प्राय अधिकांश मनुष्यको चाहना भनेको यही हुन्छ, भौतिक सुख पनि भोग गर्न पाइयोस् र जीवनको उत्तरार्धतर्फ विशेष गरी आध्यात्मिक सुख पनि प्राप्त होस् भन्ने हाम्रो चाहना हुन्छ। तर सोचे जस्तो जिन्दगानी न तिम्रो न मेरो। केही हाम्रा गल्तीहरू, केही हाम्रा कमजोरीहरू, केही हाम्रा त्रुटिहरूका कारणले हामीले त्यस्तो सुख भोग गर्न प्राप्त सकिरहेका हुँदैनौँ, हैन, पाउँदैनौँ, हैन, मिल्दैन। त्यसका पछाडिका धेरै कारणहरू छन्, ती कुराहरू पनि आज सम्भवतः म तपाईलाई बताउनेछु। र सँगसँगै बिहान उठेपछि हामीले उठ्ने बित्तिकै केही त्यस्ता कामहरू गर्ने र केही त्यस्ता कामहरू नगर्ने जुन विशेष सन्दर्भ तपाईका लागि एकदमै महत्त्वपूर्ण साबित हुन सक्छ। तपाईलाई काम लाग्ने कुराहरू गर्न उपस्थित भएको छु। भिडियो स्किप नगरिकन अन्तसम्म तपाईले हेर्नुहोला। र अब तपाई हामीलाई थाहा भएकै कुरो र बिर्सन नहुने पहिलो कुरा भनेको समयमा सुत्ने र समयमा उठ्ने। मैले भन्न खोजेको कुरा बिहान चाँडै उठ्नुहोस्। जीवनमा केही गरौँ भन्ने उत्कण्ठा तपाईमा छ भने जीवनमा जन्मेको सारत्व प्राप्त गर्नुपर्छ, हामी संसारको श्रेष्ठ प्राणी हौँ भन्ने तपाईलाई लाग्छ भने सबभन्दा पहिला तपाई बिहान चाँडै उठ्ने नियम बनाउनुहोस्। ध्यान दिनुहोस् है मेरो प्रिय महोदय। त्यसका लागि बेलुका चाँडै सुत्नु पर्यो र बिहान चाँडै उठ्ने मनुष्यको दिन राम्रो हुन्छ भन्ने कुरा बिर्सनु भएन। एउटा कुरा, बिहान चाँडै उठेर हैन हामीले सबै कामहरू समयमा गर्न सक्यौँ भने हामीलाई दिनभरि काम गर्न सजिलो हुने व्यवहारिक पक्ष भयो। र बिहान ब्रह्म मुहूर्त, ब्रह्माको मुहूर्तमा उठ्दा मिल्ने लाभहरूका विषयमा त जति व्याख्या गरे पनि कमै हुन्छ। बिहान उठ्ने, बिहान उठेर सबैभन्दा पहिले तामाको भाँडामा रहेको पानी पिउने। मनतातो पानी पिउँदा पनि हुन्छ, तातो पानी नपिउनुहोस् है। बिहान उठेर मनतातो पानी पिउनुहोस्, एक गिलास दुई गिलास, अथवा बेलुका तामाको भाँडामा राखेको, बुझ्नुभयो कि भएन मेरो प्रिय महोदय, तामाको भाँडोमा राखेको पानी सर्लक्क पिउने। तर बिहान उठ्ने बित्तिकै ओछ्यानमै बसेर ओछ्यानबाटै मोबाइल हेर्ने बानी नगर्नुहोस्। बिहान 6 बजे उठ्नुहुन्छ, उस्तै परे 7 बजे उठ्नुहुन्छ, बिस्तारामै बसेर मोबाइल खोल्नुहुन्छ। राति कसले के गर्यो हैन, हिजो हालेको स्ट्याटसमा, हिजो हालेको फोटो भिडियोमा कति लाइक आयो, कसले के रियाक्ट गर्यो हैन, यसरी आफ्नो दिनको सुरुवात कहिले पनि नगर्नुहोस्। उठ्नासाथ अथवा बिस्तारामा बसेर फोन हेर्ने बानी तपाईको छ, तपाईका बालबच्चाको छ, तपाईको परिवारको छ भने यसलाई सुधारिहाल्नुहोस्। बिहान उठ्ने बित्तिकै फोन हेर्नाले तपाईको दिमाग फ्रेस हुन पाउँदैन। एउटा कुरा, सामाजिक सञ्जालमा त सकारात्मक भन्दा नकारात्मक कुराहरू बढी हुन सक्छन्। विशेष गरी हैन विभिन्न खालका टीका टिप्पणीहरू, क्रिया प्रतिक्रियाहरू सामाजिक सञ्जालमा देखिन्छन्, भेटिन्छन् है। राम्रो कुरा हेर्छु भन्ने चेष्टा हुँदाहुँदै पनि नकारात्मक कुराहरू देख्न पाइन्छ, देखिन्छ, जसले तपाईलाई दिनभरि दिमागमा कुनै न कुनै प्रकारको नेगेटिभ नकारात्मक प्रभाव पर्छ र तपाईले नयाँ कुराहरू सोच्न सक्दैन, नयाँ कुराहरू हासिल गर्न सक्दैन। नयाँ कुरा सोच्न नपाएपछि तपाईको प्रगति उन्नति कसरी हुन्छ? त्यसकारण मेरो प्रिय महोदय, बिस्ताराबाटै हामीले हाम्रो दिन खराब गरेका हुन्छौँ अहिले। यो गल्तीलाई सुधार्नुहोस्। र उठेर पानी पिइसकेपछि तपाई के गर्नुहोस्, 20 मिनट जति एक्सर्साइज गर्नुहोस्, अभ्यास गर्नुहोस्, योग गर्नुहोस्, ध्यान गर्नुहोस्, प्राणायाम गर्नुहोस्, व्यायाम गर्नुहोस्। सम्भव हुन्छ भने 1 घन्टा छुट्याउनुहोस्। सक्दै सकिँदैन, तपाईँ बहुत बिजी हुनुहुन्छ भने 20 देखि 30 मिनटका लागि है। अब मलमूत्र परित्यागका लागि त मैले भन्नै परेन, तपाईँ आफू बिहान उठेर पानी पिइसकेपछि टोयलेट चर्पी जाने यो कुरा छँदै भयो। तपाईँ आधा घन्टादेखि 1 घन्टा योग, ध्यान, प्राणायाम, व्यायामका लागि छुट्याउनुहोस्। ध्यान गर्नुहोस्, आँखा बन्द गरेर बिहानको समयमा शान्त ठाउँमा बसेर यसरी ध्यान गर्नाले तपाईको पुरा दिन तपाईलाई सकारात्मक रूपमा काम गर्न तपाईको मगजले, तपाईको दिमागले तपाईलाई पुरा मद्दत गर्छ, ताकि तपाई पुरा पुरा एक्टिभ रहन सक्नुहुन्छ। अर्को कुरा, तपाईले दिनभरि के गर्ने भन्ने विषयमा एउटा लक्ष्य निर्धारण गर्न सक्नुहुन्छ। बिहान उठेर आज मैले दिनभरि के के काम गर्ने भन्ने कुराको तय गर्नुहोस्। अब पारिवारिक रूपमा भोलि बिहान के गर्ने हो भन्ने कुरा त अघिल्लो राति नै तपाईँ छलफल गर्नुभयो भने अझ राम्रो हुन्छ। तपाईँले आज दिनभरि म के गर्छु, मैले के के काम गर्छु, मैले के के कुरा हासिल गर्छु, म कहाँ कहाँ जान्छु, को को मान्छेलाई भेट्छु, त्यस कुराको तय बिहान नै तपाईँले गर्नुभयो र त्यही अनुसार तपाईँले दिनमा काम गर्नुभयो, त्यो टार्गेटलाई मिट गर्ने कोसिस गर्नुभयो भने तपाईँको जिन्दगीको लक्ष्य त्यत्तिकै भेटिन जान्छ। 9 बजेसम्म सुत्या छ, बिहान उठ्ने बित्तिकै ओछ्यानमै चिया कफी चाहियो, ओछ्यानमा चिया कफी सक्ने बहानामा सारा मोबाइलमा भएको नभएका सकारात्मक नकारात्मक कुराहरू आफ्नो मगजमा हाल्यो, आफ्नो सोचाइ बिगार्यो, अनि कहाँबाट लक्ष्य हासिल हुन्छ? जिन्दगीको लक्ष्य त बनाउनु पर्छ, तपाईँलाई पनि थाहा छ, मैले सिकाउनै पर्दैन, मैले सम्झाउनै पर्दैन, मभन्दा तपाईँ स्वयं जानकार हुनुहुन्छ, बुजुर्ग हुनुहुन्छ। तर तपाईँले आफूले आफैलाई जानी जानी बिगारिरहनु भएको छ। न तपाईँले आफ्नो दिनभरि गर्ने कामको लक्ष्य बनाउनु भएको छ, न तपाईँले आफ्नो दैनिकी सुरुवात गर्ने हैन शैलीलाई परिवर्तन गर्न सक्नुभएको छ। अनि कसरी राम्रो हुन्छ सोच्नुहोस् त एकपटक। तपाईँको बिहानले तपाईँको दिनलाई सङ्केत गरिरहेको हुन्छ। बिहानै तपाईँले गल्ती गर्नुहुन्छ। अर्को कुरा तपाईँले के गर्नुभयो भने आज के गर्ने भन्ने सोच्नु भएको छ र भोलि के गर्ने भन्ने तयारीमा हुनुहुन्छ भने जुन कुरा आफ्ना अभिभावकलाई, तपाईँको अभिभावक को हुनुहुन्छ तपाईँको घरमा? माता पिता हुनुहुन्छ होला, तपाईँको दाई भाउजू हुनुहुन्छ होला, को हुनुहुन्छ तपाईँभन्दा ज्येष्ठ, तपाईँभन्दा बुजुर्ग, है, उहाँहरूलाई सेयर गर्ने बानी बसाल्नुहोस्। मैले यस्तो सोच बनाइरहेको छु, के गर्दा राम्रो होला, आफ्नो परिवारमा सल्लाह गर्ने बानी बसाल्नुहोस्। के गरौँ कसो गरौँ भनेर दैनिक सल्लाह लिनुभयो भने पनि तपाईँका कामहरूमा है, राम्रो काम छ भने तपाईँलाई गुड भन्नुहुन्छ हैन, तपाईँले हो यसरी गर्नुपर्छ, यो राम्रो छ भनिदिनुहुन्छ, त्यसले तपाईँलाई ऊर्जा पनि मिल्यो। नराम्रो छ त्यसबाट लाभ भन्दा बढी नोक्सानी हुँदैछ भने यसले यो लाभ नहुन सक्छ है भनेर सचेत गराउने काम पनि उहाँहरूबाट हुन्छ है। तपाईँका सारा कामहरू सफल हुन थाल्छन्, चाहे आमा चाहे बुबा। अनपढ नै पढे लेखेको नभए पनि सबै कुरा भन्ने गर्नुहोस्। हाम्रो बुझाइ हाम्रो सोचाइ के हुन्छ भने बाआमा पढे लेखेका छैनन्, आजभोलिको जमानाका कुरा बुझ्दै बुझ्दैनन् भनेर के अरूका बाआमा जस्ता हुन् र मेरा बाआमा भनेर यसरी बाआमालाई जहिले पनि तल राख्ने हाम्रो बानी हुन्छ। हो, बुबा आमाले पढ्नु भएको छैन, कुरै बुझ्नुहुन्न तपाईँलाई लाग्ला। बेवास्ता नगर्नुहोस्। कुरा बुझे पनि नबुझे पनि, पढे पनि नलेखे पनि माता पिता भनेका माता पिता नै हुन् र माता पिता भनेका तपाईँका पाठशाला हुन्, पहिलो पाठशाला। माता पिता भनेका माता पिता नै हुन्। माता पिताको स्थान कोही कसैले लिन सक्दैन। तपाईँले यो कुरा नबिर्सनुहोस्। तपाईँले भगवानको तस्बिर अगाडि आफ्ना समस्या भन्नुभन्दा पहिला आफ्ना माता पितालाई भन्ने गर्नुहोस् त। भगवानको फोटो अगाडि, भगवानको मूर्ति अगाडि बसेर आफ्नो समस्या भन्दा चाहिँ तपाईँ आफ्ना कुराहरू भगवानले सुने जस्तो तपाईँलाई लाग्ने, तर माता पिता तपाईँलाई जन्मेर आजको दिनसम्म ल्याउने तपाईँका माता पिताले तपाईँको कुरा नबुझ्ने भन्ने हुन्छ र? के सोचिरहनु भएको छ तपाईँले? तपाईँको बानीले ध्यान दिनुहोस् मेरो प्रिय महोदय, तपाईँको यही बानीले तपाईँलाई पछाडि पारेको हुनसक्छ, यही बानीले तपाईँ अगाडि बढ्न नसकिरहेको हुनसक्छ। यो कुरामा विचार गर्नुहोस्। बिहान उठेपछि के गर्ने र के नगर्ने भन्ने विषयमा मात्रै हामीले जानकार रहेर त्यो अनुसारको अनुशासन बनाएर दैनिक रूपमा त्यही काम गर्न थाल्यौँ। हो, भिडियो हेऱ्यो, कसैले भनेको सल्लाह दियो, आज त म यो गर्छु जस्तो लाग्यो, अलि पर गयो, एकछिनपछि गयो, बिर्स्यो कि। हामी एउटा कानले सुन्छौँ र अर्को कानले उडाइदिन्छौँ। यताबाट पसेको कुरा यताबाट निस्किएर जान्छ, यताबाट पसेको कुरा यताबाट निस्किएर जान्छ र हामीले हाम्रो जीवनलाई बदल्न सक्दैनौँ। मेरो प्रिय महोदय, म तपाईँलाई हार्दिकताका साथ, विनम्रताका साथ अपिल गर्दछु कि यति आजको भिडियोमा मैले तपाईँलाई सेयर गरेका कुराहरूलाई मात्रै तपाईँले व्यवहारिक जीवनमा उतारेर अगाडि बढ्न सक्नुभयो भने तपाईँको जीवनमा धेरै प्रकारका लाभहरू निसन्देह प्राप्त हुन सक्छन्। बाँकी तपाईँको इच्छा, तपाईँको मर्जी। सर्वे भवन्तु सुखिनः।